दर्शकवृन्द नमस्कार। भनिन्छ नि सुन्दा जस्तो लाग्छ सकस हो, सकस सिरियल त्यस्तै भइरहेको छ दर्शकवृन्द। यति बेला सकस परिवार यानि कि मुना, चन्द्रे, मुकेश तथा आरती र उनको आमाले गर्ने जुन एउटा योजना थियो, जसरी उनलाई औँध पार्नको लागि र उनलाई दुःख दिनको लागि उनकी यानि कि सासू आमा चन्द्रेकी उनले धेरै दुःख दिइरहेकी थिइन्। उनलाई तह लगाउनको लागि भन्दै जसरी उनले मुकेशलाई 5 लाख रुपियाँ घर परिवारको अनुमति बिना दिएकी थिइन् दर्शकवृन्द। यति बेला मुकेश त्यो काम असफल भइसकेपछि पैसा डुबेर घर आउँदै गर्दा र घर आइसकेपछि अब हामीले केही गर्नुपर्छ, हामीले कुनै एउटा व्यवसाय गर्नुपर्छ भनेर मुना, चन्द्रे तथा आरती र मुकेश बसेर सल्लाह गर्दै थिए। अदुवाको व्यापार गर्ने निचोडमा पुगेका उनीहरू अनलाइन व्यापार पनि गर्न सकिन्छ भन्दै सल्लाह गर्दा त्यहाँ आएर नाना भाँती भनेकी थिइन् ती पार्वतीले, दर्शकवृन्द तिमीहरूको व्यापार कस्तो हुँदो रहेछ म पनि हेर्छु, मेरो ब्याजसहितको मेरो 5 लाख रुपियाँ चाहिन्छ, ब्याजले भाका नाग्न थालिसक्यो भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द त्यति भन्दै गर्दाखेरि त्यहाँ ती मुकेश चुप रहेका थिए भने त्यहाँ मुनाले जवाब दिएकी छिन्, तपाईँको साउरो ब्याज म आजै दिनेछु भन्दै त्यहाँ उनले उनलाई जवाफी बोलिदिएकी छिन्। उता दर्शकवृन्द बजार बुझ्न भनेर गएका ती मुकेश र चन्द्रे पनि घर फर्किन्छन्। उता आरती र ती मुना भने पैसा खोज्न हिँडिरहेका थिए। कहिले दधिराम कहाँ जान्छन्, दधिरामले पनि पैसा दिने कुरो गर्दै गर्दा त्यहाँ ती फेरि पार्वती आएर नाना थरी भन्छन्, यस्तोसम्म हुँदो गर्नु पर्दो रहेछ त यस्ताले जोरी खोज्नु, आफ्नो औकातमा बस्न सिक भन्दै धम्क्याएकी थिइन् दर्शकवृन्द। अन्तत साँझ पर्दै जान्छ, घरमा दुःख सुख कुरा गर्दै थिए। मुकेश र चन्द्रे पनि फर्किएका थिए। मुनाले भने धेरै टेन्सन लिएर बसेकी थिइन्। आमाले भन्दै थिइन्, तैँले मात्रै किन टेन्सन लिन्छेस्, यो पैसा त मुकेश र आरतीले तिर्नुपर्ने होइन र हामीले नलैजा नलैजा भन्दै गर्दा पनि त्यहाँ उनले लगेर गएको थियो भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले सुनेका छौँ। दर्शकवृन्द त्यति हुँदै गर्दाखेरि त्यहाँ ती पैसा कसरी दिन्छेस् भन्दै फेरि आइपुग्छिन् ती उनकी आमा पार्वती भने दर्शकवृन्द नाना थरी भन्न थाल्छिन्, 2-3 घन्टा छ, अब त्यो 2-3 घन्टाभित्र तैँले कसरी पैसा तिर्छिस्, अब हेर्दै जान त भन्दै त्यहाँ दधिरामलाई लिएर आएकी थिइन् दर्शकवृन्द। त्यो पैसा चिन्ता नगर दिदी, मैले लिएर आएको छु भन्दै त्यहाँ त्यो सन्देशले लिएर आएका थिए। त्यो सन्देशले पैसा जसरी मुनाको पैसा लुटेको थियो, त्यो पैसा लुट्नेलाई गएर हस्ताक्षर गरेर त्यो छुटाइदिएपछि पैसा पनि फिर्ता गरेको थियो दर्शकवृन्द। त्यो पैसाले आखिर लिएर तेरो पैसा हो यो, तेरो लुटेको पैसा मैले फिर्ता लिएर आएको छु, ला दिदी यो पैसा दे भन्दै त्यहाँ उनको बुवा र सन्देश आएर त्यहाँ पैसा फिर्ता गरेका छन् ती आरतीलाई भने दर्शकवृन्द ब्याजसहित चन्द्रेले थपेर त्यो पैसा फिर्ता गरेको अवस्था छ भने दर्शकवृन्द त्यहाँबाट उनीहरू लागेका छन्। सन्देशले धेरै राम्रो काम गरेका छन् आफ्नो दिदीलाई दुःख पर्दाखेरि। उता उनीहरूले गर्ने व्यापारको लागि अब पैसो चाहियो, अदुवा सङ्कलन गर्ने दुवैजना दुधैतिर जाने योजना बनाइरहेका उनीहरूले अब पैसा चाहियो, पैसा कहाँबाट ल्याउनु भन्दै कुरा गरिरहेका थिए। त्यति कुरा हुँदै गर्दा दर्शकवृन्द त्यहाँ आरतीले भन्छन्, बुवाले राख्न दिएको पैसा मैले मासेको छैन, मसँग छ अझै, त्यही सुरुवात गरौँ नि त 1 लाख रुपियाँले, त्यसपछि अरू कुरा हुँदै जान्छ भन्दै ती आरतीले भन्दै गर्दा उता सासू भने रिसाएकी छिन्, त्यो पैसा तैँले किन भन्नेस् पहिला, त्यति दुःख पर्दा पनि मुकेशलाई तैँले पैसा निकालिस् भन्दा त्यो पैसा डुब्छ भन्ने मलाई ग्यारेन्टी थाहा थियो, त्यही भएर मैले निकालेन भनेर फेरि आरतीले जवाब दिन्छन्। अनि आमाले भन्छन्, मेरो घाँटीमा लगाएको माला, मेरो त्यो गहना डुब्दैन भन्दै प्रश्न गर्दै गर्दा त्यहाँ अक्क न बक्क भएका छन् दर्शकवृन्द। सबैजना त्यहाँ हेरेको हेरै भएका छन् एकअर्कालाई। साँच्चै नै यति बेला अब के फेरि नै अर्को सकस निस्किने हो त, अब त्यो कसरी मिलाउला नि त दर्शकवृन्द। अब उनीहरूले व्यापार गर्ने भने कस्तो किसिमको व्यापार गर्ला नि त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामी आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। उता जसरी भए पनि ती चन्द्रे र मुनाको परिवारमा सुख शान्ति देख्न नसक्ने र उनलाई दुःखै दिनुपर्छ भन्ने जति बेला पनि लाग्ने ती पार्वती र उनको छोरा सन्देश र श्रीमानलाई जसरी दबाएर राखेकी थिइन् दर्शकवृन्द, ती के अब सन्देशले त्यसको चिरफार गर्लान् त? अब त्यो पैसा दिएपछि कति रिसाएकी छिन् उनी, अब सन्देशलाई कस्तो कारवाही गर्लिन् त पार्वतीले, सन्देशले त्यसको अब सामना कसरी गर्लान् त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। पार्वतीलाई कारवाही हुनुपर्छ र ती चन्द्रेहरू चुप लाएर बस्नु हुँदैन। चन्द्रेको आमाले पनि त्यो कुरा बुझ्नुपर्छ र खुसीले साथ दिनुपर्छ पनि भनेर भन्न चाहे दर्शकवृन्द। त्यो भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट होला। तबसम्मको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। नमस्कार।